नेकपा एमाले तत्कालीन महासचिव मदन भण्डारीको 73औं जन्मजयन्ती मनाएको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा भण्डारीको योगदानको स्मरण गर्दै शुक्रबार एमाले नेता कार्यकर्ताले विभिन्न कार्यक्रम गरी उनको जन्मजयन्ती मनाएका हुन्। मदन भण्डारीको सम्झनामा शुक्रबार मदन भण्डारी फाउन्डेसनले एमाले पार्टी कार्यालय च्यासलमा एक कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रममा एमालेका शीर्ष नेताहरूदेखि नेता कार्यकर्ताको भिड लागेको थियो। सो कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारीलाई यसरी सम्झिए।
उहाँको अगुवाईमा भएको हुनाले जबजत कसरी छोड्ने भन्ने कुरा होइन। यो देशको अग्रगमनका लागि जननेता मदन भण्डारीले उहाँको अगुवाईमा, यसमा पनि फेरि धेरै अतिशयोक्ति हुनु हुँदैन, उहाँको अगुवाईमा नेकपा एमाले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्यो। जनताको बहुदलीय जनवाद कुनै ध्यानबाट, तपबाट, कुनै आसन, व्यायाम, ध्यान, कठोर तपस्या यस्ता कुराहरूबाट होइन।
2050 साल जेठ 3 गते दासढुङ्गामा भएको मदन भण्डारीको निधनलाई एमाले नेताहरूले रहस्यमय भन्दै आएका छन्। मदन भण्डारीको मृत्युपछिको 31 वर्षको अवधिमा एमाले 4 पटक सरकारको नेतृत्व गर्यो भने बारम्बार सरकारमा सामेल भएको छ, तर हत्यारा पत्ता लगाउन भने सकेको छैन।
खास गरी केपी ओली आफै भनौँ त्यसको खोजी नीतिको एक सदस्यीय अध्यक्ष आयोगका मान्छे थिए। उनले नै त्यो देखेपछि त्यो पछि हटेको हुनाले अब उनीहरू त्यहाँभित्र सम्भवतः अब को को छौँ र अहिलेको एमाले भित्र एउटा पङ्क्तिमा त्यसलाई अगाडि नबढाउने केही सहमति बनेको हुनुपर्छ। किनभने अब त्यो होला, अब के देखे त आयो त्यो त म भन्न सक्दिनँ होइन, तर जुन शक्तिको हात हुने कुरा उनीहरू प्रष्ट भएपछि अब त्यो शक्तिको थ्रेटले हो अथवा त्यो शक्तिको डरले हो होइन, उसले धम्की दिएर हो या धम्की नदिए पनि आफै डराएर हो, उनीहरूले त्यो कुरालाई अगाडि बढाउन चाहेनन् र त्यसको परिणामै हो कि अब खुदै विद्या राष्ट्रपति भए पनि अब केपी ओली प्रधानमन्त्री भए पनि होइन त्यो कुरा अगाडि बढेन, किनभने उनीहरूको एउटा भित्री अन्डरस्ट्यान्डिङ छ।
मदन भण्डारी जनताको बहुदलीय जनवाद जबज सिद्धान्तका प्रतिपादक हुन्। 2049 साल माघ 14 देखि 20 गतेसम्म काठमाडौँमा चलेको एमालेको पाँचौं महाधिवेशनले मदन भण्डारीले प्रतिपादन गरेको जबजलाई अनुमोदन गरेको थियो। सोही महाधिवेशनले मनमोहन अधिकारीलाई अध्यक्षमा निर्वाचित गर्दा मदन भण्डारीलाई महासचिवमा निर्वाचित गरेको थियो। उक्त महाधिवेशनले 44 सदस्यीय केन्द्रीय कमिटी बनाएको थियो। तत्कालीन समयका 20 जना केन्द्रीय सदस्य अहिले पनि एमालेमा सक्रिय छन्। त्यसबाहेक केहीको मृत्यु भइसकेको छ भने केहीले नयाँ दल रोजेका छन् र केही स्वतन्त्र बसेका छन्। त्यतिबेला केन्द्रीय कमिटीमा रहेका महासचिव मदन भण्डारी सहित अध्यक्ष मनमोहन अधिकारी, जीवराज आश्रित, भरतमोहन अधिकारी, सहाना प्रधान, प्रेमसिंह धामी, सलिम अन्सारीको निधन भइसकेको छ। तत्कालीन केन्द्रीय कमिटीका केपी शर्मा ओली, अमृत बोहरा, अष्टलक्ष्मी शाक्य, ईश्वर पोखरेल, काशीनाथ अधिकारी, किरण गुरुङ, केशव बडाल, गुरु बराल, गोपाल शाक्य, मुकुन्द नेउपाने, युवराज गेवाली, विष्णु पौडेल, सुरेन्द्र पाण्डे, देवराज घिमिरे, प्रेमबहादुर सिंह, शान्ता मानवी, सानु श्रेष्ठ र हेमराज राई एमालेमा सक्रिय छन्। त्यसबाहेक माधव कुमार नेपाल, झलनाथ खनाल, केशव लाल श्रेष्ठ र गोविन्द कोइराला एकीकृत समाजवादीमा सक्रिय छन् भने सीपी मैनाली नेकपा मालेको महासचिव छन्। वामदेव गौतम नेकपा राष्ट्रिय एकता अभियानको अध्यक्ष छन्। अशोक राई जसपाको अध्यक्ष हुँदा राजेन्द्र श्रेष्ठ पनि सोही पार्टीमा छन्। त्यसबाहेक मोहनचन्द्र अधिकारी, राधाकृष्ण मैनाली, प्रदीप नेपाल, मोदनाथ प्रसिद्ध, सिद्धिलाल सिंह, भीमबहादुर कडायत, हिरण्यलाल श्रेष्ठ भने स्वतन्त्र छन्।